विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 55 को वर्ड मिनिङलाई लिएर उपस्थित भएको छु र आजको पाठ पनि निकै धेरै महत्त्वपूर्ण रहेको हुनाले गर्दा यहाँहरूले यो पाठको वर्ड मिनिङलाई दोहोऱ्याई तेह्र्याई सुनेर मजाले चाहिँ तयारी गर्नुहोला। म मिनिङलाई सुरु गर्छु है त। खुब्य म्याङसेस तलबी विवरण पत्र, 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 खुब्य म्याङसेस तलबी विवरण पत्र। यस्तै गरी वागिनादा चेक जाँच गर्नु, वागिनादा चेक गर्नु, वागिनादा चेक गर्नु, वागिनादा चेक गर्नु, वागिनादा चेक गर्नु, वागिनादा भनेको चेक गर्नु, वागिनादा चेक गर्नु। यस्तै गरी खुब्य नेयक भनेको तलबको विवरण, खुब्य नेयक तलबको विवरण, खुब्य नेयक तलबको विवरण, खुब्य नेयक तलबको विवरण, खुब्य नेयक भनेको तलबको विवरण, खुब्य नेयक तलबको विवरण। यस्तै गरी खिबन गुप भनेको बेसिक स्यालेरी, खिबन गुप बेसिक स्यालेरी, खिबन गुप बेसिक स्यालेरी, खिबन गुप बेसिक स्यालेरी, खिबन गुप भनेको बेसिक स्यालेरी, खिबन गुप बेसिक स्यालेरी, खिबन गुप भनेको बेसिक स्यालेरी। यस्तै गरी सिल्चुर्याङेक भनेको वास्तविक पाउने तलब, सिल्चुर्याङेक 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 भनेको वास्तविक पाउने तलब। यस्तै गरी सेगुम, सेगुम भनेको ट्याक्स अथवा कर, सेगुम कर, सेगुम भनेको ट्याक्स, सेगुम कर, सेगुम, सेगुम भनेको कर, सेगुम कर, सेगुम भनेको कर अथवा ट्याक्स। यस्तै गरी सिक्ते, सिक्ते भनेको खानाको पैसा, खानाको लागि पैसा दिएको हुन्छ नि, खाना भत्ता, जो चाहिँ जसलाई चाहिँ सिक्ते भनिन्छ है। सिक्ते खानाको पैसा, सिक्ते खानाको पैसा, सिक्ते खानाको पैसा, सिक्ते भनेको खानाको पैसा, सिक्ते खानाको पैसा। त्यो माथिको द चाहिँ त हुन्छ, ग झुन्डे लगायो त्यो माथि द आयो भने त्यही भएर सिक्ते उच्चारण हुन्छ है त। सिक्ते खानाको पैसा। यस्तै गरी छोङेक भनेको कुल रकम, छोङेक कुल रकम, छोङेक कुल रकम, छोङेक भनेको कुल रकम, छोङेक कुल रकम, छोङेक भनेको कुल रकम। यस्तै गरी खोङ ज्यादा भनेको कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु, खोङ ज्यादा भनेको कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु, खोङ ज्यादा भनेको कटौती गर्नु, खोङ ज्यादा कटौती गर्नु। यस्तै गरी साङ्यागुम भनेको बोनस, साङ्यागुम बोनस, साङ्यागुम बोनस, साङ्यागुम भनेको बोनस, साङ्यागुम बोनस, साङ्यागुम बोनस, साङ्यागुम भनेको बोनस, साङ्यागुम बोनस। यस्तै गरी छोइजिगुम भनेको अवकाश रकम, थोइजिकुम अवकाश रकम, थोइजिगुम भनेको अवकाश रकम, थोइजिगुम अवकाश रकम, थोइजिगुम अवकाश रकम, थोइजिकुम भनेको अवकाश रकम है, थोइजिकुम अवकाश रकम। त्यो माथिको ग पनि क हुन्छ है त, गुम भन्दा नि कुम सुनिन्छ, थोइजिकुम हुन्छ है त। थोइजिकुम अवकाश रकम, थोइजिकुम भनेको अवकाश रकम। यस्तै गरी खुब्य भनेको तलब, खुब्य तलब, खुब्य भनेको तलब, खुब्य तलब, खुब्य तलब, खुब्य भनेको तलब, वलगुप पनि भन्छ है त तलब, खुब्य तलब, खुब्य भनेको तलब। यस्तै गरी खुगमिन यनगुम नागरिक पेन्सन, खुगमिन यनगुम नागरिक पेन्सन, खुगमिन यनगुम नागरिक पेन्सन, खुगमिन यनगुम नागरिक पेन्सन, खुगमिन यनगुम भनेको नागरिक पेन्सन। यस्तै गरी यनमाल छङसान भनेको चाहिँ वार्षिक कर हिसाब, यनमाल छङसान वार्षिक हिसाब कर, यनमाल छङसान वार्षिक करको हिसाब, यनमाल छङसान वार्षिक करको हिसाब, यनमाल छङसान वार्षिक करको हिसाब, यनमाल छङसान वार्षिक करको हिसाब। त्यहाँ बिचमा स्पेस राख्ने हो, त्यही भएर छङसान भन्ने हो। स्पेस भएन भने जङसान हुन्छ। यनमाल छङसान वार्षिक करको हिसाब। यस्तै गरी फप्चङ खुल्लो सिगान कानुनी श्रम समय, फप्चङ खुल्लो सिगान कानुनी श्रम समय, फप्चङ खुल्लो सिगान कानुनी श्रम समय, फप्चङ खुल्लो सिगान कानुनी श्रम समय। फप्चङ भनेको कानुनी, खुल्लो भनेको श्रम, सिगान भनेको समय है त। त्यो न पनि ल हुन्छ, लगत्तै माथि लसँग भेट हुँदा, त्यही भएर खुल्लो उच्चारण हुन्छ। फप्चङ खुल्लो सिगान कानुनी श्रम समय, फप्चङ खुल्लो सिगान कानुनी श्रम समय, फप्चङ खुल्लो सिगान कानुनी श्रम समय। यस्तै गरी यन्जाङ खुल्लो सिगान भनेको चाहिँ थप कामको समय, यन्जाङ खुल्लो सिगान थप कामको समय, यन्जाङ खुल्लो सिगान थप कामको समय, यन्जाङ खुल्लो सिगान थप काम समय है। यन्जाङ भनेको थप, खुल्लो भनेको काम, सिगान भनेको समय, काम थप कामको समयलाई चाहिँ यन्जाङ खुल्लो सिगान भनिन्छ है त। यागान खुल्लो सिगान रातको काम गर्ने समय है। यागान खुल्लो सिगान रातको काम गर्ने समय, यागान खुल्लो सिगान रातको काम गर्ने समय, यागान खुल्लो सिगान रातको काम गर्ने समय। यस्तै गरी युइल खुल्लो सिगान बिदाको काम गर्ने समय, युइल खुल्लो सिगान बिदाको काम गर्ने समय, युइल खुल्लो सिगान बिदाको काम गर्ने समय, युइल खुल्लो सिगान बिदाको काम गर्ने समय। बिदामा काम गर्ने समय हुन्छ नि, त्यो समयलाई चाहिँ युइल खुल्लो सिगान भन्छ है त। बिदामा काम गरेको समयहरू हुन्छ, त्यसलाई युइल खुल्लो सिगान भन्छ। यस्तै गरी फोहाम दोइदा समावेश गर्नु, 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 फोहाम दोइदा भनेको समावेश गर्नु। यस्तै गरी फ्यल्दोरो छिगुफादा भनेको अलग्गै भुक्तानी गर्नु, फ्यल्दोरो छिगुफादा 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 अलग्गै भुक्तानी गर्नु। यस्तै गरी खाबुलादा पेचकी लिनु, खाबुलादा पेचकी लिनु, खाबुलादा पेचकी लिनु, खाबुलादा भनेको पेचकी लिनु, खाबुलादा पेचकी लिनु, खाबुलादा भनेको पेचकी लिनु। यस्तै गरी सिगुप भनेको प्रति घन्टा ज्याला अथवा घन्टे ज्यालालाई सिगुप भन्छ है त। सिगुप घन्टे ज्याला, सिगुप प्रति घन्टा ज्याला, सिगुप भनेको प्रति घन्टा ज्याला अथवा घन्टे ज्यालालाई सिगुप भनिन्छ है त। सिगुप घन्टे ज्याला, सिगुप भनेको घन्टे ज्याला। यस्तै गरी इल्ताङ भनेको दैनिक ज्याला, इल्ताङ दैनिक ज्याला, इल्ताङ दैनिक ज्याला, इल्ताङ भनेको दैनिक ज्याला, इल्ताङ दैनिक ज्याला है त। त्यो ल लगत्तै माथि द आयो भने त हुन्छ, त्यही भएर इल्ताङ भएको हो। लेखामा चाहिँ इल्दाङ छ, उच्चारण चाहिँ इल्ताङ हुन्छ। इल्ताङ भनेको दैनिक ज्याला, इल्ताङ दैनिक ज्याला। यस्तै गरी छोएज इमगुम भनेको न्यूनतम ज्याला, छोएज इमगुम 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 भनेको न्यूनतम ज्याला, छोएज इमगुम न्यूनतम ज्याला। यस्तै गरी सुदाङ, सुदाङ भनेको भत्ता, ओभर टाइमलाई चाहिँ सुदाङ भन्छ है। सुदाङ ओभर टाइम, सुदाङ ओभर टाइम, सुदाङ भनेको ओभर टाइम अथवा भत्ता, सुदाङ ओभर टाइम अथवा भत्ता, सुदाङ ओभर टाइम, सुदाङ ओभर टाइम, सुदाङ भनेको ओभर टाइम। यस्तै गरी सोदुक्से आयकर, सोदुक्से आयकर, सोदुक्से आयकर, सोदुक्से आयकर, सोदुक्से भनेको आयकर, सोदुक्से आयकर, सोदुक्से भनेको आयकर। यस्तै गरी छुमिन्से भनेको चाहिँ नागरिक कर, छुमिन्से नागरिक कर, छुमिन्से नागरिक कर, छुमिन्से भनेको नागरिक कर, छुमिन्से नागरिक कर, छुमिन्से भनेको नागरिक कर। यस्तै गरी थोङजाङ, थोङजाङ भनेको खाता अथवा पासबुक, थोङजाङ खाता अथवा पासबुक, थोङजाङ खाता अथवा पासबुक, थोङजाङ भनेको खाता अथवा पासबुक, थोङजाङ खाता अथवा पासबुक, थोङजाङ भनेको खाता अथवा पासबुक, थोङजाङ खाता अथवा पासबुक। यस्तै गरी खेसानादा भनेको हिसाब गर्नु, खेसानादा हिसाब गर्नु, खेसानादा हिसाब गर्नु, खेसानादा हिसाब गर्नु अथवा गणना गर्नु पनि भन्छ। खेसानादा हिसाब गर्नु, खेसानादा भनेको हिसाब गर्नु। यस्तै गरी खेसालाहान भनेको खोलिएको, खेसालाहान खोलिएको, खेसालाहान खोलिएको, खेसालाहान भनेको खोलिएको, खेसालाहान खोलिएको, खेसालाहान भनेको खोलिएको, खेसालाहान खोलिएको, खेसालाहान भनेको खोलिएको। यस्तै गरी खाक्चोङ भनेको विभिन्न, खाक्चोङ विभिन्न, खाक्चोङ विभिन्न, खाक्चोङ भनेको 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 विभिन्न, खाक्चोङ विभिन्न। यस्तै गरी खेआक्सा भनेको सम्झौता पत्र, खेआक्स सम्झौता पत्र, खेआक्स सम्झौता पत्र, खेआक्स भनेको सम्झौता पत्र, खेआक्स सम्झौता पत्र, खेआक्स भनेको सम्झौता पत्र, खेआक्स सम्झौता पत्र, खेआक्स भनेको सम्झौता पत्र, खेयाक्स है, खेआक्स भनेको सम्झौता पत्र। यस्तै गरी खिजुन भनेको निर्धारण, खिजुन निर्धारण, खिजुन निर्धारण, खिजुन भनेको निर्धारण, खिजुन निर्धारण, खिजुन भनेको निर्धारण, खिजुन निर्धारण। यस्तै गरी फोजाङ, फोजाङ भनेको ग्यारेन्टी, फोजाङ ग्यारेन्टी, फोजाङ ग्यारेन्टी, फोजाङ ग्यारेन्टी, फोजाङ भनेको ग्यारेन्टी, फोजाङ ग्यारेन्टी। अर्को फोजाङ भनेको चाहिँ प्याकिङ है। यस्तै गरी फुजा, फुजा भनेको धनी, फुजा धनी, फुजा धनी, फुजा भनेको धनी, फुजा धनी, फुजा भनेको धनी। यस्तै गरी इरी मोल्लिदा भनेको काम थपिनु, इरी मोल्लिदा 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 भनेको काम थपिनु, इरी मोल्लिदा काम थपिनु, इरी मोल्लिदा भनेको काम थपिनु। यस्तै गरी छङ्वा खागे भनेको चाहिँ ठिकसँग, छङ्वा खागे ठिकसँग, छङ्वा खागे ठिकसँग, छङ्वा खागे ठिकसँग, छङ्वा खागे भनेको ठिकसँग, छङ्वाक हागे छ तर त्यो गलाई चाहिँ हले तान्यो भने ख बनाउँछ, त्यही भएर सुनिँदा छङ्वा खागे सुनिन्छ है त। छङ्वा खागे ठिकसँग, छङ्वा खागे भनेको ठिकसँग, छङ्वा खागे ठिकसँग। यस्तै गरी ह्यनगुम, ह्यनगुम भनेको नगद, ह्यनगुम नगद, ह्यनगुम भनेको नगद, ह्यनगुम नगद, ह्यनगुम भनेको नगद, ह्यनगुम नगद, ह्यनगुम भनेको नगद, ह्यनगुम नगद। यस्तै गरी वलगुप म्याङसेस भनेको चाहिँ तलबी विवरण पत्र, वलगुप म्याङसेस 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 तलबी विवरण पत्र। यस्तै गरी सिरप येबाङ बेरोजगारी रोकथाम, सिरप येबाङ बेरोजगारी रोकथाम, सिरप येबाङ बेरोजगारी रोकथाम, सिरप येबाङ बेरोजगारी रोकथाम, सिरप येबाङ बेरोजगारी रोकथाम है त। सिल अप छ, त्यो ललाई चाहिँ जिरोले तानेर लगेर रप उच्चारण हुन्छ, सिरप येबाङ हुन्छ।
उच्चारण चाहिँ, तर लेखाइ चाहिँ सिलअप येबाङ छ है त। येबाङ भनेको रोकथाम, सिलअप भनेको बेरोजगारी है त। सिरप येबाङ बेरोजगारी रोकथाम। यस्तै गरी इसाङ, इसाङ भनेको भन्दा बढी, इसाङ भन्दा बढी, इसाङ भन्दा बढी, इसाङ भन्दा बढी, इसाङ भनेको भन्दा बढी। यस्तै गरी खुमान्दुल्ते भनेको चाहिँ छोड्ने बेलामा, खुमान्दुल्ते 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 भनेको छोड्ने बेलामा है त। खुमान्दुल्ता भनेको छोड्नु, खुमान्दुल्ते भनेको छोड्ने बेलामा। यस्तै गरी थाल्ता, थाल्ता भनेको गुलियो हुनु, अर्को झुन्ड्याउनु पनि हुन्छ है। थाल्ता, थाल्ता भनेको गुलियो हुनु, झुन्ड्याउनु, थाल्ता गुलियो हुनु, झुन्ड्याउनु, थाल्ता गुलियो हुनु, झुन्ड्याउनु, थाल्ता भनेको गुलियो हुनु अथवा झुन्ड्याउनु। यस्तै गरी थाम्दा भनेको हालेर अथवा राखेर, थाम्दा हाल्नु अथवा राख्नु, थाम्दा हाल्नु, थाम्दा भनेको हाल्नु, थाम्दा हाल्नु अथवा राख्नु है त। थाम्दा भनेको हाल्नु अथवा राख्नु। थामास भन्यो भने हालेर अथवा राखेर भन्ने हुन्छ है त। थाम्दा भनेको हाल्नु, थाम्दा भनेको हाल्नु अथवा राख्नु है त। यस्तै गरी छङहेजिन भनेको तोकिएको, छङहेजिन तोकिएको, छङहेजिन तोकिएको, छङहेजिन भनेको तोकिएको, छङहेजिन तोकिएको, छङहेजिन भनेको तोकिएको, छङहेजिन तोकिएको। यस्तै गरी फ्यनादा भनेको सहज हुनु अथवा आरामदायी हुनु, फ्यनादा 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 भनेको सहज हुनु अथवा आरामदायी हुनु। यस्तै गरी हिमदुल्ता भनेको गाह्रो हुनु, हिमदुल्ता गाह्रो हुनु, हिमदुल्ता गाह्रो हुनु, हिमदुल्ता गाह्रो हुनु, हिमदुल्ता भनेको गाह्रो हुनु, हिमदुल्ता गाह्रो हुनु, हिमदुल्ता भनेको गाह्रो हुनु। यस्तै गरी खोमा भयो भनेको धन्यवाद, खोमा भयो धन्यवाद, खोमा भयो धन्यवाद, खोमा भयो भनेको धन्यवाद, खोमा भयो धन्यवाद, खोमा भयो भनेको धन्यवाद। यस्तै गरी तोहान, तोहान भनेको फेरि है, तोहान भनेको फेरि अथवा साथै, तोहान साथै, तोहान भनेको फेरि अथवा साथै, तोहान, तोहान भनेको फेरि अथवा साथै, अनि पनि भन्ने हुन्छ है त। तोहान साथै फेरि अनि भन्नको लागि तोहान प्रयोग गरिन्छ है त। खोमा भयो, खोमा भयो भनेको धन्यवाद। हवस् त विद्यार्थी साथीहरू, यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्त्यसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति आभार एवं विशेष धन्यवाद प्रकट गर्दछु। र आजको पाठ चाहिँ हाम्रो व्यावहारिक जीवनमा आवश्यक पर्ने पाठ रहेको छ। पछि कोरिया गए पश्चात तलबी विवरण पत्र चाहिँ चेक जाँच गर्ने कुराहरूदेखि लिएर हरेक व्यावहारिक पक्षमा सहजता सिर्जना गर्नको निमित्त आजको मिनिङहरूले तपाईँलाई ठुलो भूमिका खेल्नेछ। त्यो भएको हुनाले गर्दा आजको यो महत्त्वपूर्ण पाठको मिनिङलाई मजाले दोहोऱ्याइ तेह्र्याइ सुनेर मजाले तयारी गर्नुहोला। अर्को भिडियो लिएर म चाँडै उपस्थित हुनेछु। यहाँहरूको बाँकी पल शुभ रहोस्। 안녕히 계세요. 감사합니다.